साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वरले तपाईलाई रक्षा गर्नुहुनेछ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हाम्रो परमेश्वर चाहिँ हामीलाई रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, किनकि उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई हानि गर्ने हरेक कुराबाट हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ। परमेश्वरले हामीलाई दुष्टबाट सुरक्षित राख्नुहुन्छ। परमेश्वरले हामीलाई रोग बिमारबाट सुरक्षित राख्नुहुन्छ। यति मात्र होइन, परमेश्वरले हामीलाई मानिसले हाम्रो विरुद्धमा गर्ने नराम्रा षड्यन्त्रहरूबाट पनि बचाउनुहुन्छ। यहाँसम्म कि हामीले यात्रा गर्दा आउने जोखिमहरूबाट पनि परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। यसकारण हामी कुनै कुरादेखि डराउनु आवश्यकता छैन, चाहे त्यो रोग बिमारी होस्, चाहे त्यो विरोधीहरूले गर्ने षड्यन्त्र होस्, चाहे त्यो अरू कुरा नै किन नहोस्, हामी कुनै कुरादेखि पनि डराउनु आवश्यक छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई रक्षा गर्नुहुन्छ। यस विषयमा म तपाईँहरूसँग केही कुराहरू बाँड्नेछु। भजन सङ्ग्रह 31:23 पदमा यसरी लेखिएको छ, हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहंकारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ भनेर यहाँ लेखिएको छ। हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर भनेर। पहिलो चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौँ? परमेश्वरलाई प्रेम गर्नु भनेको के हो त भन्दाखेरि येशूले भन्नुहुन्छ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ भनेर। यसकारण यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँका आज्ञाहरू पालन गर्नेछौँ, उहाँको आज्ञामा चल्दछौँ। उहाँको आज्ञा अनुसार चल्नु नै उहाँलाई प्रेम गर्नु हो। जुन जुन आज्ञाहरू परमेश्वरले हामीलाई दिनुभएको छ, ती आज्ञाहरूलाई हामीले पालन गर्नुपर्छ। त्यसपछि मात्रै हामीले परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुरा चाहिँ थाहा हुन्छ। परमेश्वरलाई प्रेम गर्नु गाह्रो छैन। हामीले मात्र दुईवटा आज्ञामा फोकस गर्नु पर्यो। पहिलो चाहिँ आफ्नो सारा हृदय, प्राण, समस्त शक्तिले परमेश्वरलाई प्रेम गर्ने। दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्ने। यी दुई आज्ञाहरू पालन गर्यो भने हामीले परमेश्वरका सम्पूर्ण आज्ञाहरू पालन गरेको ठहरिन्छ। दोस्रो चाहिँ विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। जसले परमेश्वरमा विश्वास गर्छ, उहाँमा भरोसा राखेर जिउँछ, त्यस्तो व्यक्तिलाई परमेश्वरले रक्षा गर्नुहुन्छ भनेर यहाँ स्पष्टसँग बताइएको छ। परमेश्वर चाहिँ हामीलाई रक्षा गर्ने, सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। तर कस्तो व्यक्तिलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। पहिलो चाहिँ परमेश्वरलाई प्रेम गर्ने, दोस्रो चाहिँ उहाँमा भरोसा राखेर जिउने व्यक्तिलाई मात्र परमेश्वरले सुरक्षा प्रदान गर्नुहुन्छ। जसले परमेश्वरलाई प्रेम गर्दैनन्, परमेश्वरमा भरोसा राखेर जिउँदैनन्, त्यस्तो व्यक्तिलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ भनेर कहीँ पनि लेखेको छैन। यसकारण हामीले परमेश्वरलाई प्रेम गर्नु पर्यो। दोस्रो चाहिँ हामी परमेश्वरमा भरोसा राखेर जिउनु पर्यो, परमेश्वरको इच्छा अनुसार जिउनु पर्यो। त्यस्तो व्यक्तिलाई मात्र परमेश्वरले रक्षा गर्नुहुन्छ, बचाउनुहुन्छ भनेर स्पष्टसँग बताएको छ। शद्रक, मेशक, अबेदनगोलाई हामी हेर्दछौँ भने तिनीहरूले पनि परमेश्वरलाई प्रेम गर्दथे र उहाँमा भरोसा राखेर जिएको थिए, जसको कारणले गर्दा उनीहरूले राजाको आज्ञालाई पनि पालन गर्न इन्कार गरेर परमेश्वरको आज्ञा पालन गरेको हामी देख्दछौँ। जसको कारणले गर्दा परमेश्वर स्वयं आगोमा उत्रिएर तिनीहरूलाई बचाउनु भएको कुरा बाइबलले हामीलाई बताउँछ। दानियलले पनि परमेश्वरलाई प्रेम गर्दथे र परमेश्वरमा भरोसा राखेर जिएको थिए, जसको कारणले गर्दा उनले राजाको आज्ञालाई पनि पालन गर्न इन्कार गर्दछन्। त्यसपछि उनलाई दण्ड पनि दिइन्छ, तर त्यस्तो अवस्थामा पनि परमेश्वरले तिनलाई बचाउनुहुन्छ। उहाँले सिंहको मुखलाई थुनिदिएर दानियललाई सुरक्षा प्रदान गर्नुभएको हामी देख्दछौँ। यसकारण जसले परमेश्वरलाई प्रेम गर्छ र उहाँका आज्ञाहरू पालन गरेर जिउँछ, उहाँमा भरोसा राखेर जिउँछ, त्यस्तो व्यक्तिलाई परमेश्वरले रक्षा गर्नुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँदछ। यसकारण यदि तपाईँ पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ, उहाँको आज्ञा अनुसार चल्नुहुन्छ र उहाँमा भरोसा राखेर जिउनुहुन्छ भने तपाईँको जीवनमा आउने हरेक खराब परिस्थितिबाट परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, तपाईँलाई सुरक्षा प्रदान गर्नुहुन्छ, तपाईँलाई बचाउनुहुन्छ। 34:7 परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ भनेर। के तपाईँले परमेश्वरको भय मान्नुहुन्छ? यदि मान्नुहुन्छ भने तपाईँको चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् भनेर यहाँ बताएको छ। यसकारण तपाईँ कुनै अनिष्टदेखि डराउन आवश्यक छैन। स्वर्गदूत तपाईँको वरिपरि चारैतिर व्याप्त छन्। हो, हामीले तिनीहरूलाई नाङ्गो आँखाले देख्न सक्दैनौँ, तर हामीले तिनीलाई नदेखे तापनि उनीहरूले सुरक्षा प्रदान गरिरहेका हुन्छन्। यदि ती स्वर्गदूतहरूले हामीलाई सुरक्षा नदिएको भए हामी सायद यो संसारमा हुने थिएनौँ कि। तर परमेश्वरले हामीलाई रक्षा गर्न आफ्नो दूतहरूलाई खटाउनु भएको छ, जसको कारणले गर्दा हामी सुरक्षित छौँ र अगाडि पनि सुरक्षित भएर जिउन सक्नेछौँ। यसकारण यदि तपाईँले पनि परमेश्वरको भय मानेर जिउनु भयो भने तपाईँलाई परमेश्वरका स्वर्गदूतले सुरक्षा दिन्छन् क्या। यसकारण परमेश्वरको भय मानेर जिउनुहोस्। हेरोद राजाले पत्रुसलाई पक्रेर झ्यालखानामा हालिदिन्छन्।
त्यसपछि निस्तार चाडको समयपछि तिनलाई जनताको सामुन्ने बाहिर ल्याउने विचार गर्दछन्। पहरा गर्नलाई सिपाहीका चार टोलीको जिम्मा दिन्छन्। पत्रुसको लागि मण्डलीले जोडसँग प्रार्थना गरिरहेको हुन्छ। हेरोद राजाले तिनलाई बाहिर ल्याउन खोजेकै रात पत्रुस चाहिँ दुईवटा साङ्लाले बाँधेर जना सिपाहीहरूको बीचमा सुतिरहेका हुन्छन्। तर राति अचानक परमेश्वरका एउटा स्वर्गदूत झ्यालखानामा आउँछन् र पत्रुसलाई उठाउँछन् र त्यो झ्यालखानाबाट निकालेर उनलाई बाटोमा ल्याएर छोडिदिन्छन्। त्यसपछि उनी चाहिँ मण्डली जम्मा भएर प्रार्थना गरिरहेको थिए, त्यस ठाउँमा आएर भेटघाट गरेको कुराहरू हामी भेटाउँदछौँ। परमेश्वरले पत्रुसलाई पनि सुरक्षा दिनुभयो। उनी समयभन्दा अगाडि मरेनन्। हो, हेरोद राजाले यूहन्नाका दाई याकुबलाई तरबारले मारेका थिए, जसको कारणले गर्दा यहुदीहरू खुसी भएको कारणले गर्दा पत्रुसलाई पनि मार्नलाई तिनलाई पक्रेर झ्यालखानामा हालिदिएका थिए। तर परमेश्वरले पत्रुसलाई बचाउनु भयो, आफ्नो स्वर्गदूत पठाएर उनलाई सुरक्षा दिनुभयो र राजाले जे गर्न चाहन्थे ती सबैबाट छुटकारा परमेश्वरले दिनुभएको हामी भेटाउँदछौँ। यसकारण तपाईँको जीवनमा पनि मानिसले विभिन्न प्रकारको षड्यन्त्रहरू गर्न सक्छन्, तर ती सबै षड्यन्त्रहरूबाट परमेश्वर तपाईँलाई बचाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ। यी कुराहरू बुझ्नुभयो भने तपाईँ ढुक्कसँग बस्न सक्नुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।